के तपाईको कब्जियत भइरहेछ? यदि छ भने यो भिडियो तपाईलाई जोड्न सक्छ। तपाईलाई थाहा छ 5 जना मध्येमा एकजनालाई कब्जियत हुने समस्या छ भनेर। र हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि जहिले पनि टेम्पोररी फिक्सहरू मात्र खोजिरहेछौँ। कुन चाहिँ औषधिले ठिक होला, कुन चाहिँ मेडिकेसन खायो भने चाहिँ मेरो कब्जियत कम हुन्छ, त्यो सोचेर हामीले चाहिँ ट्रिट गर्न खोजिरहेको हुन्छौँ। तर हामीले चाहिँ रुट कजलाई त्यसलाई ट्रिटमेन्ट गरिरहेको छैनौँ। सो त्यसको कारणले गर्दाखेरि यो भिडियोमा आज हामीले पर्मानेन्ट सल्युसनहरू के के हुनसक्छ त कब्जियतको, त्यो बारे हामी कुरा गर्न चाहँदछौँ है त। अब यो भिडियोको अन्तिममा कहिले तपाईँले डक्टरलाई देखाउनुहुन्छ र उहाँले तपाईँले कहिले कहिले औषधि दिनुहुन्छ त्यो बारे म भन्न चाहँदैछु। त्यसको कारणले गर्दाखेरि यो भिडियो तपाईँले चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। सो एक नम्बरमा fibre diet. So fibre diet के हो त भन्ने भन्दाखेरि तपाईँको जुन खानेकुरामा चाहिँ सानो सानो रेसाहरू हुने गर्दछ जुन हामीले यतिकै आँखाबाट चाहिँ देख्दैनौँ। र यो फाइबर जब तपाईँको चाहिँ आन्द्रामा जान्छ, खाइसकेपछि आन्द्रामा जान्छ, त्यो आन्द्रामा गइसकेपछि यो फाइबरलाई तपाईँको बडीले ब्रेकडाउन गर्न सक्दैन। सो नसकिसकेपछि त्यो होल फाइबर तपाईँको आन्द्रामा जाने गर्दछ। अब आन्द्रामा गइसकेपछि के हुन्छ भन्दाखेरि यसले चाहिँ पानी तान्न खोज्छ। सो तपाईँको चाहिँ जुन आन्द्रा छ, आन्द्राको वरिपरि जुन रगत बग्ने नसा छ, त्यहाँबाट यसले चाहिँ पानीभित्र तान्न खोज्छ। तानिसकेपछि के हुने भयो त भन्दाखेरि तपाईँको जुन दिशा फर्म भइरहेछ त्यहाँ फाइबर छ भने त्यहाँबाट पानी बेसी जब आउन थाल्छ, यो दिशा जुन कडा हुने क्रम अब पानी आइसकेपछि अलिकति नरम हुने गर्दछ। सो यसको कारणले गर्दाखेरि तपाईँको फाइबर डाइट बेसी छ भने तपाईँको स्टुल सफ्ट हुन्छ, कारण चाहिँ यो हो। अब यसमा के के पर्छ भनेर भन्दाखेरि ओटमिललाई तपाईँले चाहिँ बिहान दुधसँग खाए पनि हुन्छ, जसरी खाए पनि हुन्छ। नम्बर 2 मा तपाईँले साग सब्जीहरू अलिकति बेसी गरिदिनु होला। यो साग सब्जीमा तपाईँको फाइबर्सहरू हुने गर्दछ जसको कारणले गर्दा स्टुल सफ्ट हुने गर्दछ। आज मात्र मेरो क्लिनिकमा एकजना बिरामी आउनु भएको थियो। उहाँले मलाई के भन्नुभयो भने मैले सागसब्जी बेसी गरेँ भने चाहिँ मेरो स्टुल सफ्ट हुन्छ र सागसब्जी कम गर्न साथै मेरो स्टुल फेरि कडा भएर जान्छ। यो कुन सन्दर्भमा उहाँले भन्नुभएको हो भन्दाखेरि उहाँको दिशा गर्ने मलद्वारमा एउटा घाउ भएको थियो, एनल फिसर भएको थियो। सो जसको कारणले गर्दाखेरि उहाँलाई आफ्नो डक्टरले चाहिँ पातलो दिशा गराउनुपर्छ अथवा सफ्ट दिशा गराउनुपर्छ भनेर भन्नुभयो। र यसमा चाहिँ डाइट मोडिफिकेसन गर्नु खोज्दाखेरि उहाँले चाहिँ मलाई त्यसरी भन्नुभयो कि सागसब्जी खायो भने दिशा नरम हुन्छ, माछा मासु बेसी खायो भने दिशा कडा हुन्छ भनेर। यो सँगै एउटा प्रो टिप के तपाईँलाई म दिन सक्छु भनेर भन्दाखेरि तपाईँले जुन चिया सिड्सहरू जुन बजारमा यतिकै पाउँछ, यो चिया सिडलाई तपाईँले चाहिँ पानीमा सोक गर्नु होला ओभरनाइट। ओभरनाइट तपाईँले सोक गरिसकेपछि यो सिडले के गर्छ त भन्दा पानीलाई एब्जर्ब गर्छ, जसको कारणले गर्दाखेरि एकदमै सुन्निएको जस्तो देखिन्छ। यसलाई तपाईँले पिइदिनु भयो भने यसले पनि तपाईँको दिशालाई के गरिदिन्छ, बिस्तारै नरम पार्दै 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 तपाईँको जुन कब्जियत हुने समस्या यसलाई चाहिँ धेरै नै निर्मूल गरिदिन सक्छ। सो नम्बर 2 मा अब के पर्छ त भन्दाखेरि हाइड्रेसन अथवा तपाईँले कतिको पानी पिइराख्नु भएको छ त्यसमा पनि भर पर्छ। सो तपाईँको शरीरमा पानीको मात्रा एकदमै न्यूनीकरण भयो भने अथवा एकदमै कम भयो भने के हुन्छ त भन्दाखेरि तपाईँको दिशा कङ्क्रिट सिमेन्ट जस्तो हुन्छ, किनभने त्यहाँतिर तपाईँको नरम पार्नलाई के तत्त्वै नै छैन। तर यदि तपाईँले चाहिँ एडिक्वेटली पानी पिइराख्नु भएको छ, तपाईँले एडिक्वेटली हाइड्रेट गरिराख्नु भएको छ भने त्यो दिशामा जुन फर्म भइरहेको दिशामा पानी जब इन्कर्पोरेट हुन थाल्छ, पानी जब त्यहाँ मिक्स हुन थाल्छ, त्यसपछि एकदमै सफ्ट भएर जान्छ। अब तपाईँले चाहिँ यसको लागि के गर्नु पर्यो, फ्रिक्वेन्टली तपाईँले पानी पिइराख्नु पर्यो। यो सँगै तपाईँले पानी पिउँदा पिउँदा तपाईँ थाक्नुभयो भने तपाईँले चाहिँ पानी बेसी कन्टेन्ट भएको खानेकुराहरू खानु पर्यो, जस्तै तपाईँको काँक्रोहरू, गाजरहरू, मुला, त्यसपछि फ्रुट्समा तपाईँको वाटरमेलन, यिनीहरू बेसी खाइदिनु भयो भने टेस्ट पनि तपाईँलाई आइरहेको छ र योसँग तपाईँको दिशा पनि हाइड्रेटेड भइरहेको छ र तपाईँको कब्जियतको समस्या फ्याट्ट लाएर कम हुन्छ। नम्बर 3, तपाईँको एक्सर्साइज। तपाईँले जति बडीलाई एक्सर्साइज गर्नुभयो, यो एक्सर्साइज भनेको तपाईँको प्रेसरलाई, सुगरलाई, वजन घट्नलाई मात्र होइन, तपाईँको यो बडी मुभमेन्टले तपाईँको के गर्छ भने भित्रको आन्द्राको मुभमेन्टलाई पनि एक्टिभेट गरिरहेको छ। तपाईँले दिनमा 15 मिनटदेखि 20 मिनट जस्तो हिँड्नुभयो भने तपाईँको आन्द्रा पनि राम्ररी काम गरिरहेको छ, एक्टिभेट भइरहेको छ, किनभने तपाईँको शरीर हल्लिएको बापत तपाईँको आन्द्रा पनि हल्लिन थाल्छ। आन्द्रा हल्लिएपछि तपाईँको चाहिँ राम्ररी स्टुललाई प्रोपोगेट गर्न थाल्छ, भनेको बिस्तारै बिस्तारै ढकल्न थाल्छ र ढकल्न थालिसकेपछि जुन तपाईँको कसिएर आन्द्रामा बसिरहेको दिशा आन्द्रा मुभमेन्ट हुन थालिसकेपछि त्यसले चाहिँ त्यो दिशालाई ढकेल्दै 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 तल पठाउन थाल्छ र तपाईँको कब्जियतलाई कम गरिदिन चाहिँ सक्छ। नम्बर 4, तपाईँले आफ्नो आन्द्रामा हुने किरालाई चाहिँ मोडिफाई गरिदिनु पर्ने चाहिँ हुन्छ। नर्मली हाम्रो आन्द्रामा किरा हुन्छ। यो किराले चाहिँ के गर्छ भन्दा तपाईँको खानेकुराहरूलाई ब्रेकडाउन गरेर, तपाईँको भातलाई ब्रेकडाउन गरेर सुगर बनाइदिन्छ, माछा मासुलाई ब्रेकडाउन गरेर अमाइनो एसिड बनाइदिन्छ। सो यो फर्ममा चाहिँ हाम्रो बडीले चाहिँ एब्जर्ब गर्ने हो। यदि केही कारणले गर्दा तपाईँको चाहिँ पेटमा गडबडी भयो, तपाईँको पातलो दिशा भइरहेछ, तपाईँको पेट दुखिरहेछ, पेटमा ग्यास बेसी फर्म भइरहेछ भने तपाईँको जुन नर्मल ब्याक्टेरिया यो चाहिँ अब एबनर्मल ब्याक्टेरिया अथवा तपाईँले चाहिँ हानि गर्ने ब्याक्टेरिया आइदिएछ। अब यसको लागि के गर्ने भन्दाखेरि यो हानि गर्ने ब्याक्टेरियालाई हटाएर तपाईँले चाहिँ नर्मल ब्याक्टेरिया ल्याउनु पर्यो। अब के केमा हुन्छ भन्दाखेरि नर्मल हाम्रो दही अथवा योगर्ट, यसमा अलरेडी दुधमा ब्याक्टेरिया मिसाइसकेका हुन्छौँ हामीले, ल्याक्टोब्यासिलाई भन्ने चाहिँ हामीले मिसाइसकेपछि यो दुध फर्मेन्ट भएर त्यसपछि दही बन्यो, जमेर दही बन्यो। यही ब्याक्टेरिया तपाईँको चाहिँ आन्द्राभित्र गइदियो भने यसले चाहिँ नराम्रो खालको किरालाई चाहिँ डिस्प्लेस गरिदिन्छ। डिस्प्लेस गरिसकेपछि आफू आएर बसेपछि यसले चाहिँ तपाईँको गटको हेल्थलाई एकदमै इम्प्रुभ गरिदिन्छ र कब्जियतको जुन समस्या छ त्यसलाई चाहिँ धेरै नै न्यूनीकरण गरिदिन्छ। नम्बर 5मा तपाईँले आफ्नो नसा अथवा नर्भस सिस्टमलाई चाहिँ एकदमै काम डाउन गराउनु पर्ने चाहिँ हुन्छ। जस्तै हाम्रो जुन आन्द्रामा पनि मसल्सहरू हुने गर्छ, तर त्यो खालको मसललाई अथवा त्यो खालको मांसपेशीलाई हामीले भोलिन्टरीली कन्ट्रोल गर्न सक्दैनौँ, भनेको आफ्नो चाह अनुसार कन्ट्रोल गर्न सक्दैनौँ। जस्तै यहाँको मसललाई तपाईँले यो अब खुम्च्याउँछु भनेर सोच्यो भने तपाईँले खुम्च्याउन सक्नुहुन्छ, यसलाई सिधा पार्छु भनेर सोच्यो भने सिधा पार्न सक्नुहुन्छ। तर तपाईँले आन्द्राको मांसपेशीलाई मैले अब आन्द्रालाई चलाउँछु भनेर सोच्यो भने चलाउन सक्नुहुन्न, म आन्द्रालाई थाम्छु भनेर सोच्नुभयो भने थाम्न सक्नुहुन्न। यो चाहिँ इनभोलिन्ट्री मसलको कारणले गर्दा हुने हो र यसलाई कन्ट्रोल गर्छ के त भन्दाखेरि हाम्रो बडीको स्नायुहरूले अथवा नर्भ्सले कन्ट्रोल गर्छ। तपाईँले आफ्नो बडीलाई, आफ्नो नर्भस सिस्टमलाई काम डाउन गराउनु भयो, जस्तै तपाईँले डिप ब्रिदिङ एक्सर्साइजेसहरू गर्नुभएको छ, मेडिटेसनहरू गरिराख्नु भएको छ, एकदमै रिल्याक्स माइन्डमा बसिराख्नु भएको छ भने यसले तपाईँको आन्द्राको हेल्थलाई राम्रो गरिदिन्छ। किनभने त्यो रिल्याक्स भएको स्नायु अथवा रिल्याक्स भएको नर्भस सिस्टमले तपाईँको आन्द्रालाई राम्ररी काम गर्न दिन्छ र तपाईँको अड्केको दिशाहरूलाई पनि ढकेल्दै ढकेल्दै पछाडि लगेर त्यसपछि दिशा बाहिर निकाल्नलाई एकदमै सहज चाहिँ हुने गर्छ। 6 नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो निन्द्रा एकदमै एडिक्वेटली इन्स्योर गर्नुहोला। तपाईँको निन्द्रा यदि राम्रो पुगिरहेको छैन भने यसले तपाईँको गटको रिदम भनेको आन्द्राको खुम्चिनेपनलाई चाहिँ एकदमै डिस्टर्ब गरिदिन्छ र आन्द्राको खुम्चिनेपन डिस्टर्ब भइसकेपछि तपाईँको दिशा राम्ररी बाहिर आउन सक्दैन र कब्जियत हुन्छ। तर तपाईँको राम्रो खालको निन्द्रा लागिरहेछ, राम्रो खालको स्लिप प्याटर्न भइरहेछ भने यो आन्द्राको खुम्चिने प्याटर्न पनि एकदमै राम्रो भइदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ दिशालाई प्रोपोगेट गरेर कब्जियत हुने समस्या एकदमै कम चाहिँ हुन्छ। अब यी भयो तपाईँको घरेलु माध्यमहरू जसको कारणले गर्दाखेरि तपाईँले आफ्नो कब्जियतलाई धेरै निर्मूल पार्न सक्नुहुन्छ। तर कुनै कुनै कन्डिसनमा तपाईँको डक्टरले देखाउनु पर्ने चाहिँ हुन्छ। जस्तै थाइरोइड हर्मोनमा समस्या छ भने तपाईँको कब्जियत हुनसक्छ। इरिटेबल बाउल सिन्ड्रोम भयो भने कसै कसैलाई डायरिया हुन्छ, तर कसै कसैलाई कन्स्टिपेसन पनि भएर अथवा कब्जियत भएर एकदमै सताउने त्यस्तो पनि हुन्छ। अथवा तपाईँको आन्द्रालाई सपोर्ट गर्ने जुन मांसपेशीमा समस्या परेको खण्डमा पनि तपाईँको कब्जियत हुन चाहिँ सक्छ। सो यस्तो खालको समस्याहरू आइपरेको खण्डमा तपाईँले आफ्नो डक्टरलाई डेफिनेटली देखाउनु होला र देखाइसकेपछि उहाँले तपाईँलाई केही औषधिहरू दिनुहुन्छ जसको माध्यमले तपाईँको कब्जियतलाई एकदमै निर्मूल पार्न चाहिँ सक्नुहुन्छ। यो त भयो सबै के के गर्यो भने कब्जियत हुँदैन भनेर। तर यदि तपाईँलाई चाहिँ इमिडिएटली अहिले कब्जियत भइरहेछ भने के गर्ने त, केही घरेलु उपाय छ त भनेर भन्दाखेरि तपाईँले एक चम्चा भेजिटेबल ओइललाई कागती पानीमा राखेर घोलेर तपाईँले घुटघुट खाइदिनु भयो भने त्यसले के गर्छ भने गटलाई, आन्द्रालाई चाहिँ लुब्रिकेट गरिदिन्छ भित्रबाट, जसको कारणले गर्दाखेरि त्यो अड्किरहेको दिशा त्यो लुब्रिकेटेड इन्टेस्टाइन अथवा आन्द्राबाट सरर पास हुन चाहिँ सक्छ। सो यो तपाईँले ट्राई चाहिँ गर्न सक्नुहुन्छ। र यो बाहेक तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जुन तपाईँको यदि बाथरुममा कमोड सिस्टम छ भने तपाईँ बस्नुहुन्छ, तपाईँले दिशा गर्न खोजिरहेको बेला तपाईँको आउँदैन, तर तपाईँले पहिलाको प्यान्ट स्टाइलको दिशा गर्ने ठाउँमा तपाईँले बस्नुभयो भने तपाईँको खुट्टा पनि एकदमै खुम्चिरहेको हुन्छ, खुट्टा तपाईँको छातीसम्म आइरहेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको पेटमा प्रेसर अलिकति बढ्न थाल्छ। पेटमा प्रेसर अलिकति बेसी बढिसकेपछि तपाईँको दिशा आउनलाई चाहिँ अलिकति सजिलो हुन्छ। सो आजको भिडियोमा यति नै।
यदि तपाईँलाई अरू केही प्रश्नहरू छ भने तल कमेन्टमा लेखिदिनु होला र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।